बागेश्वरी यातायात अनि त्यसपछि कान्तिपुर यातायात, तिनवटा समिति मात्रै नेपालगञ्जको थियो भने चाहिँ अहिले प्रालीहरू मात्रै तपाईँको अहिले 10वटा जति प्रणालीहरू एक्स्ट्राहरू छ।
सरकारले जुन सिन्डिकेट हटाउने भन्दै यहाँबाट एकपटक राखेका बोर्डहरू समितिहरू पनि हटाएको हो होइन, अनि त्यस पछाडि फेरि यहाँ बोर्डहरू राखिएछ। यस पछाडि तपाईँहरूले चाहिँ यहाँ यातायात सञ्चालन गर्दाखेरि अवस्था चाहिँ कस्तो छ अहिलेको?
अब सरकारको पक्षबाट चाहिँ अब सिन्डिकेट तोड्यो भने ऊ भइसकेपछि होइन, बस पार्कमा चाहिँ एकदम अब समस्यै भयो होइन। काउन्टर बोर्डहरू धेरै हटाइयो, त्यसपछि बोर्ड हटाइसकेपछि लोसे बहुसे प्राली संस्थाबाट जस भनौँ न उहाँहरूको नामबाट चाहिँ बोर्डहरू टाँसियो। त्यतिखेर कामहरू गर्न चाहिँ गाह्रै भयो अब, किनकि अब नेपालगञ्जको पहिला अब समितिहरू थोरै थिए, तिनवटा मात्रै समितिहरू थिए भनेपछि अहिले प्रालीहरू आएर तपाईँको धेरै समिति 12, 13, 14वटा जति समितिहरू नेपालगञ्जमा मात्रै छ प्राली र समिति गरेर होइन। त्यसमध्येमा अब ठुलो संस्थाहरूलाई चाहिँ एउटा झ्यालमा ठुलो संस्थालाई एउटा गराइयो भनेपछि सानो संस्थाहरूमा जस्तो जसैको थोरै गाडी भएकोमा चाहिँ एउटै तिनवटा झ्यालमा 9वटा संस्थाहरूलाई चाहिँ राखियो। त्यसमा चाहिँ अब मान्छेहरू चाहिँ आउने भए, आउँदाखेरि लडामभाती भयो, साथीभाइमा चाहिँ काम गर्दा पनि मनमुटाव भयो, गाह्रो भयो। एउटै झ्यालमा आउँछ मान्छे, अब भाडा चाहिँ 1100 रुपियाँ, नेपालगञ्जको डिलक्सको भाडा 1100 छ, त्यसमा 1000मा खाना खाएर 900मा खाना खाएर भएर त्यस्तो पनि भयो। एसीको भाडा 1300 छ होइन, हामी त्यसले बोक्छ भने हामी पनि के कम भनेर उसले पनि अब 1000मै खाना खाएर हाल्ने अवस्था छ। अहिले काम गर्न साथीभाइमा एकदम गाह्रो छ। साथीभाइ एउटा संस्थामा अलग भए पनि सँगै बसेर काम गरेको उसमा चाहिँ साथीभाइसँग लडेर साथीभाइसँग रिसिभी हुनुपर्ने अवस्था एकदम गाह्रो भएको छ।
जस्तो टाइमिङको कुराहरू, बस छुट्ने टाइमिङको कुराहरू चाहिँ कसरी छुटिरहेको छ बस पार्कबाट चाहिँ?
टाइमिङ त तपाईँको अब संस्था फरक फरक हुनाले टाइमिङ त जुधिरहेको छ। अब जस्तो मेरो गाडी 5 बजे, 5:30 बजे, 6 बजे मैले गाडी छुटाउँछु भने अरू अरू संस्थाको पनि टाइमिङ त्यही हुन्छ। अब टाइमिङ अब मान्छे नआउँदा फेरि 10-15 मिनट एक्स्ट्रा रोकेर 5 बजे गाडी 5:30 बजे जानु, 5 बजे गाडी कहिले 5:30 कि 5:45 बजे पनि भइहाल्छ। अब त्यो पनि यस्तो, त्यसमा पनि अब एउटै सँगै गाडी हुँदाखेरि कम्पिटिसनले गर्दा चाहिँ अहिले एकदम बस पार्कमा चाहिँ भन्यो नि पहिला पहिलाको स्थिति एकदम गाह्रो छ। अहिले कर्मचारीलाई, संस्थाको कर्मचारीलाई पनि गाह्रो छ नि, गाडी व्यवसायहरूलाई पनि धेरै गाह्रो भइरहेको छ।
जुन यो यात्रुहरू आउनुहुन्छ जानको लागि, उहाँहरूलाई सिट पाउने कुरा, टिकट पाउने कुरामा चाहिँ कतिको सहजता छ अहिले समग्र रूपमा चाहिँ?
हजुर, अहिले टिकट पाउने चाहिँ यात्रुलाई धेरै सहज छ। अहिले चाहिँ फोनहरूले गर्दा अब स्टाफहरूलाई पहिले फोन गरेर नै स्टाफहरूले धेरै राम्रो मान्छेहरूले चाहिँ सिट नै रखाउनु चाहिँ फोन गरेर होइन। काउन्टरमा आउने मान्छेलाई त त्यहाँ कस्तो छ भने बोका बोकको अवस्था आइसकेको छ। अब मान्छे आउँछ, बाहिरको कर्मचारी बाहिर हुन्छ, समातेर बोकेर धरी ल्याउने स्थिति आइसकेको छ। सामान बोक्छ एउटाले, एउटाले बच्चा बोकेर ल्याएको हुन्छ, एउटाले टिकट काट्न लागेको हुन्छ, एउटाले बच्चा बोकेर उता लगिरहेको अवस्था छ। कतिको सामानहरू हराइरहेको पनि अवस्था छ अहिले होइन। अब कोहीले पेसेन्जर यता लगेको हुन्छ, कोहीले यता लगेको हुन्छ। अब सोझो पेसेन्जरतिर आयो भने उसलाई लब लब त्यस्तै पऱ्यो भने स्टाफहरूले बोक्नै धरी सम्भावना छ। यतिसम्मको अहिले गाह्रो भइरहेको छ। अब तपाईँको पहिला एउटा एउटा काउन्टर हुँदाखेरि अब जस्तो हुन्थ्यो त्यही अनुसार हुन्थेन, बार्गिङ त्यो कम हुन्थ्यो, त्यही अनुसार आफ्नो इच्छा लगाएर काटेर त्यो अनुसार काट्थ्यो भने अहिले तिनवटा झ्यालमा तपाईँको 9वटा काउन्टर छ। अब बुझ्नुहोस्, त्यसमा 15-16वटा गाडी छुट्दाखेरि त त्यसै लफडा हुन्छ होइन। बस्ने ठाउँ पनि कर्मचारीहरूलाई बस्ने ठाउँ पनि अकसमकस हुन्छ। तपाईँको अब तिनवटा झ्यालमा कतिजना मान्छे बस्ने, दुईजनाको दरले भन्दा 6जना, 3जना मान्छेहरू उभिएर काट्नुपर्ने अवस्था छ। गाह्रो छ, एकदम गाह्रो छ अहिले चाहिँ।
भनेपछि अहिले यहाँ प्राली र समिति दुवैले काम गरिरहेको छ।
दुवैलाई चाहिँ काम गरेको छ। अब दुईवटालाई चाहिँ के छ, दुईवटा संस्थामा पहिला चाहिँ कान्तिपुर र भेरी बागेश्वरी तिनवटा भनौँ न, त्यो समितिलाई चाहिँ एक ठाउँमा गरेर अरूलाई चाहिँ एकै ठाउँमा हालिदिन्थ्यो भने तिनीलाई एउटा झ्याल दिएको थियो। अब त्यहाँ पनि अहिले त्यहाँ लफडा भएर अहिले चाहिँ कान्तिपुरलाई पनि अलग, नमस्ते नेपाल भन्छ त्यसलाई अलग छुट्याएर भेरी बागेश्वरी चाहिँ पालै पालो 15 दिन भेरीको पालो, एक 15 दिन चाहिँ बागेश्वरीको पालो गरेर 15 दिन चाहिँ एउटा झ्यालमा काटेको छ भने चाहिँ 9वटा 10वटा चाहिँ संस्थाको प्रणालीलाई चाहिँ तिनवटा झ्यालमा चाहिँ काट्न दिइरहेको छ।
समग्र रूपमा बस पार्कबाट यातायातहरू छुटिरहेको हुन्छ, बसहरू छुटिरहेको हुन्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो अवस्था देख्नुहुन्छ अहिले देख्नुभएको छ?
समग्र रूपमा हेर्दाखेरि अहिले पूर्व र पश्चिम छुट्याए तापनि काउन्टरहरू डिभाइड गरेर अलग पछाडि चाहिँ पूर्व होइन अगाडि पश्चिम गराए तापनि अब समग्र रूपमा भन्नुपर्दा गाह्रो छ। संस्थाहरू अब धेरै भएको हिसाबमा अब तपाईँहरूलाई अब के भन्छ अब त्यसलाई अब एक ठाउँमा गरेर काटिरहेको छ। पूर्वको पछाडि गए तापनि अब त्यो एउटै झ्यालमा तपाईँको दुई तिनवटा समितिको काउन्टरहरूको बोर्डहरू देखिराख्नु भएको छ। हामीले बोल्नुभन्दा तपाईँहरूले गरेर हेर्दा पनि हुन्छ होइन। त्यहाँ गर्दा अनि मान्छे आउँछ, त्यहाँ तानातानको अवस्था छ क्या, त्यहाँ जहाँ पनि त्यही हो। अहिले चाहिँ एकदम तानातान अवस्था छ, साथीभाइमा झगडा भइरहेको छ यहाँ दिनका दिन।
झगडा लडाइँ नभएको सायद दिन कमै होला अहिले चाहिँ।
यो तपाईँहरूमा मनमुटाव हुन्छ, यो प्रणाली र समिति बिचमा हुन्छ या समिति समिति बिचमा चाहिँ हुने हो?
प्रणाली समिति भन्दा नि अब काउन्टरको कर्मचारी ठाउँमा भयो, काम गर्दा गर्दा अब तैँले तेरो कर्मचारी तैँले हाल्न पाएन भने त्यो हुन्छ। एकछिनको भएको स्थिति भन्नाले साथीभाइमा अब दुईजना तानातान हुँदाखेरि अब उसको र मेरो उसले मान्छे तानेर मैले तानिदिन्छु, मैले तानेर उसले तान्दाखेरि चाहिँ तानातान हुँदाखेरि एकछिन चाहिँ मनमुटाव हुन्छ। त्यसपछि त त्यस्तो ठुलो कुरो त भएन होइन। तर भोलिको यो स्थिति आउँदा यो गर्दा गर्दा हानाहानको स्थिति पनि भयो, दुई चारचोटि देखिएको छ क्या, हानाहानको अवस्था पनि आइरहेको छ कर्मचारी कर्मचारी बिच।
जस्तो पहिला समिति हुँदाखेरि चाहिँ यस्तो हुन्थ्यो कि हुँदैन थियो?
समिति हुँदाखेरि त अब तपाईँको अब पहिला यस्तो प्रणालीहरू धेरै थिएन। समिति हुँदा तिनवटा मात्रै समितिहरू थियो नेपालगञ्जकै होइन। तिनवटा हुँदाखेरि तिनवटा मात्रै झ्यालमा अब आनन्द आफ्नो तरिकाले पेसेन्जर आउँथे, जुन संस्थाबाट जान मन लाग्यो, जुन गाडी खाली थियो त्यही अनुसार जान्थे भनेपछि अहिले अब प्रणालीहरू धेरै भए, संस्था पनि त्यही माथि अब भयो। संस्था र प्रणाली गर्दा टोटली अब जनसङ्ख्या मापन हिसाबले त्यहाँ अब मान्छे कम छन्, समितिहरू धेरै भयो क्या। त्यही गाडीहरू फुटेर गएका त हुन् नि, त्यो गाडी हुँदाखेरि तानातान भएको अवस्थाले गर्दा गाह्रो त अवस्था गाह्रो छ।